ओके, यहाँ चाहिँ हेर्नुहोस् त, एउटै भिडियोबाट 69.77 डलर चाहिँ अर्निङ भएको छ युट्युब भिडियोबाट। यसको नेपालीमा चाहिँ कति रुपियाँ हुन्छ क्यालकुलेट गर्नेछौँ। गुगलमा जान्छौँ, त्यसको लागि चाहिँ गुगलमा गइसकेपछि सर्च बारमा जान्छौँ। सर्च बारमा गइसकेपछि यहाँ चाहिँ त्यो डलर कति छ त हाम्रो 69.77 dollars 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 in Nepali rupees भनेर टाइप गर्छु। टाइप गरिसकेपछि जस्तो मैले टाइप गरेँ र अब यहाँ चाहिँ सर्च बारमा गएर सर्च गरिदिएँ भने देख्न सक्नुहुन्छ एउटै भिडियोबाट 10,082.71 डलर चाहिँ अर्निङ भएको छ एउटै भिडियोबाट। अब त्यसमा भ्युज कति आएको थियो त त्यो पनि हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टोटल भ्युज कति आएको छ त यहाँनिर देख्न सक्नुहुन्छ 2,37,800 एउटै भिडियोबाट यहाँ चाहिँ भ्युज आएको छ। माथिनिर एभरेज भ्यू देखाएको छ 2,37,825 भ्युज देखाएको छ। अब यसबाट वाच टाइम कति आयो त, विशेष गरी जब वाच टाइम धेरै आउँछ तब चाहिँ भिडियो चाहिँ धेरै मास पुग्न जान्छ। यहाँ चाहिँ वाच टाइमको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ एउटै भिडियोमा चाहिँ हामीले चाहिँ 12,500 घन्टा चाहिँ वाच टाइम चाहिँ कम्प्लिट गरेका थियौँ। युट्युब मोनिटाइजेसन गर्नको लागि त एक वर्षको टाइम दिएको हुन्छ, 4000 घन्टा पुर्याउनु पर्ने हुन्छ मोनिटाइजेसन गर्नका लागि। त्यसपछि हाम्रो यो वाच टाइम भयो र यसमा सब्सक्राइब देख्न सक्नुहुन्छ। सब्सक्राइबको चाहिँ 1000 सब्सक्राइब गर्नुपर्ने हुन्छ मोनिटाइजेसन गर्नका लागि भने यहाँ चाहिँ हामीले एउटै भिडियोबाट 2000 चाहिँ सब्सक्राइब चाहिँ प्लस गरेका छौँ, यानि कि इन्क्रिज गरेका छौँ। सब्सक्राइब गरेर जोडिनु भएको छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 12,500 यहाँ चाहिँ वाच टाइम 2000 चाहिँ सब्सक्राइब चाहिँ एउटै भिडियोबाट भयो। अब चाहिँ यसबाट चाहिँ अर्निङ कति भयो त्यो देखाउँदैछु, सुरुमा पनि देखाइसकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटै भिडियोबाट हामीले चाहिँ 69.77 डलर चाहिँ अर्निङ गरेका छौँ। अब यसको चाहिँ रेभेन्यू सेक्सनमा जान्छौँ। रेभेन्यू अप्सनमा गइसकेपछि तलतिर देखाउँछु तपाईँलाई 1000 भ्युज बराबर कति आयो त, यसको आरपिएम कति छ त। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 1000 भ्युज बराबर हाम्रो चाहिँ 0.30 डलर चाहिँ आएको छ, यसको आरपिएम देख्न सक्नुहुन्छ। र माथितिर देख्न सक्नुहुन्छ 2,36,100 देखाएको छ। माथिनिर चाहिँ हाम्रो चाहिँ 69.77 डलर चाहिँ अर्निङ भएको चाहिँ माथिनिर टोटलको देखाएको छ। अब नेपालबाट मात्रै हेरेको होइन होला भन्ने लाग्छ भने अडियन्समा जान्छु र कहाँबाट हेरेको रहेछ त्यो देखाउँदैछु। त्यसको लागि अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कुन देशबाट बढीले हेरेको रहेछन् भन्ने कुराहरू। यहाँ नेपालबाट 94.7%ले हेरेका छन्, इन्डिया मलेसियाबाट पनि हेरेका छन् साथीहरू। आजको भिडियो यति नै। मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।